म एक्लै नै छु यहाँनिर। रिस्की लाग्छ है यो ठाउँको चाहिँ। अब तपाईँको यो वाल मैले देखेको, उहिलेदेखिको वाल सबै झर्ला जस्तो भइसकेको छ यहाँ। कतिखेर झरे सीतापाइलाबाट आयो भने यो बाटो ठ्याक्कै निस्किन्छ। भेट भइसक्यो। हेलो, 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 हेलो। टक्क हाम्रो चिया खाने ठाउँमा आयो भ्लगर हामी।
ट्राभल विथ यमन। अनेक प्रकारका चिजहरू दिएन।
गाइजहरू यहाँ। कहाँसम्म पुग्छ होला त हामी?
भ्यायो भने त लोमा नै हानिदिने, लोमा।
यस्तो डरलाग्दो ठाउँमा पनि मान्छेहरू यस्तो मजाले हिँड्छन् है। हेलो, गुड मर्निङ एभ्रिवान। यो चाहिँ ठ्याक्कै 11 बज्यो। 11 बजे भ्लगको सुरुवात भइसक्यो। यो बाटोमा छु म, छातो बाटोबाट म सतुङ्गल जान्छु। सतुङ्गलमा मैले गाडी राखेको छु दिदीकोमा। त्यहाँबाट म गाडी लिएर चाहिँ अब यात्रा गर्दैछु होइन। यात्रामा सँगै रहनु होला। त्यसपछि त भिडियोमा साथ रहेपछि कहाँ कहाँ पुग्छु, के के पुग्छु, सबै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। ल है त, म यहाँबाट निस्केँ ठ्याक्कै छातो बाटोबाट। यहाँबाट चाहिँ म पठाउ गरेर जान्छु होला। पठाउ गरेर त्यो सतुङ्गल पुगेर त्यहाँबाट गाडी पिकअप गरेर चाहिँ म निस्किन्छु। अहिले चाहिँ म सतुङ्गलमा छु। सतुङ्गलबाट निस्किन्छु। एकजना दाइले कल गरेको थिएँ, छोटो जान्छन् कि भने नजाने रे। अब यहाँबाट एक्लै छु म, एक्लै हिँड्छु यहाँबाट। बिच बाटोमा पुगेर केटाहरूलाई कल गर्छु, जान्छु भन्यो भने ठिकै छ, जाँदिनँ भन्यो भने म एक्लै नै हिँडिदिन्छु। जाने के गर्ने मैले कुनै डिसिजन ल्याएको छैन आज। अनि यसो घुम्न निस्किन, कति बस्नु यतै भ्यालीभित्र मात्रै कति बस्नु, यसो डाँडाकाँडा जाऊँ भनेर। हिजोको चाहिँ म एकछिन रातिको टाइममा चाहिँ यसो माथि कालुबाँडे भन्ने ठाउँमा गएको थिएँ। आज चाहिँ फेरि वेदर पनि अलि अन्धकार अन्धकार जस्तो छ। अनि अहिलेसम्मलाई एक्लै भयो। चाहिँ अब यहाँ ठ्याक्कै सतुङ्गलबाट निस्केँ, एकछिन बसेँ, मोबाइल होल्डर सोल्डर बनाएँ। अनि यहाँबाट म निस्किने प्लान गरेँ है। अब एक्लै नै छु अहिलेसम्मलाई पनि। अब यहाँबाट हेरौँ, अलि अगाडि गएर हुन्छ। तपाईँहरू साथ बस्नुभयो भने त देखिहाल्नुहुन्छ कहाँसम्मको हुन्छ यात्रा भनेर है। अब साथ चाहिँ दिनु पऱ्यो, कहाँ हुन्छ।
A few moments later.
यो चाहिँ ठ्याक्कै म सुरुङ मार्ग आइपुगेँ। सुरुङ मार्ग अगाडि ठ्याक्कै अलिकति अगाडि चाहिँ निस्किने हो। यहाँनिरसम्म चाहिँ ठ्याक्कै फ्लाइओभरले निकाल्ने हो होइन। त्यो सुरुङ मार्गको ठ्याक्कै भन्नुपर्दा चाहिँ यो धादिङ सिस्नी खोलाबाट झरेर यहाँ ठ्याक्कै आइपुग्ने सर्टकट सुरुङ मार्ग बन्दैछ। चाइनाले बनाउँदै हो यो चाहिँ होइन। अनि यहाँबाट अलि तल माथि पुगेपछि चेकपोस्टबाट अलिकति तल दाउरा डिपोभन्दा अलिकति तल भन्छ मान्छेले चाहिँ दूरसञ्चार ठ्याक्कै निस्किने भनेर भन्यो भने चाहिँ ठ्याक्कै यो सुरुङ मार्ग नै हुन्छ ठ्याक्कै होइन। यहाँ चाहिँ बेला बेलामा साँझको टाइम, अफिस टाइममा चाहिँ एकदम धेरै जाम नै भइरहेको हुन्छ आजभोलि। किन हो, जामले चाहिँ धुरुक्कै बनाउँछ यता। अब म यो गाडीको पछाडि हिँडिरहेको छु सर। अनि यताको अपडेट कस्तो छ हेरौँ यही भिडियोमा। एक दिन दुई दिनको या दुई दिन जस्तो हुन्छ होला, त्यही पनि म टाढै जान्छु, नजिक त जाँदिनँ है। हिँड्ने प्लान छ, हेरौँ। धादिङ पुगेपछि अलि बोर बोर हुन्छ, मलाई थाहा पाइसकेँ बाटो त्यस्तै बिग्रिएको छ नि त। त्यहाँ पुगेर एक कल हान्छु केटाहरूलाई कहाँ हो भनेर, अनि फुर्सद छ भने जाऊँ घुम्न भनेर भन्छु। कहाँ यताउता मेरो अहिलेसम्म पनि, म अहिलेसम्म पनि भन्छु मेरो फिक्स छैन यहाँ हो भनेर, डेस्टिनेसनै छैन, यत्तिकै हिँडेको हो। जाऊँ जता पुगिन्छ घुमौँ आऊँ भनेर। अब यहाँ अगाडि चाहिँ पेट्रोल हाल्न पर्छ, यहाँ अगाडि पेट्रोल पम्प छ, चेकपोस्ट पेट्रोल पम्प। यहाँ अगाडि पेट्रोल पम्प छ। अहिलेसम्मलाई 3 लाइन पेट्रोल देखाइरहेछ। कति धेरै प्याक रहेछ यहाँ पेट्रोल पम्प, ओभर प्याक रहेछ। त्यही पनि डिजल त हाल्न पर्यो, फ्युल त गर्नु पर्यो, फ्युल त फुलै गरेर जानु पर्यो टाढाको यात्रा भनेपछि। 56 लिटर पुगिसक्यो, 56। ल ट्याङ्की फुल पनि गरियो है। अब ट्रिप पनि जेरोमा सेट गरेँ मैले। हेरौँ कति किलोमिटर कुद्दाखेरि ठ्याक्कै माइलेज यो गाडीले कति दिँदो रहेछ भनेर एक्ज्याक्ट मलाई थाहा हुन्छ नि त। त्यही भएर मैले ट्रिप पनि जेरोमा सेट गरिदिएँ, फुल ट्याङ्क हालेँ। अब कहाँ पुगेर कति सकिन्छ हेरौँ, त्यही अनुसार म जान्छु। अब म यहाँबाट निस्किन्छु, फेरि धेरै ढिला गरेर नि काम छैन। ठ्याक्कै कहाँ आइपुग्यो भने त्रिभुवन पार्क, यो थानकोट त्रिभुवन पार्क भन्छ यो चाहिँ। ठ्याक्कै थानकोट त्रिभुवन पार्क आइपुगेँ। अब यहाँ माथि थानकोट हो है, थानकोट चन्द्रगिरी नगरपालिका। यो चाहिँ बस स्ट्यान्ड धेरै अगाडिदेखिको। अनि अब यहाँबाट चाहिँ यस्तो यस्तरी आयो भने चाहिँ मलाई डर लाग्छ फेरि सबजना। यहाँ मोबाइल पनि समात्नु पर्ने छ, फेरि विचार पुऱ्याएर हिँड्नुपर्ने पनि छ यो ठाउँमा। बस पार्क एरियामा अलि रिक्सै हुन्छ। खरीबोट भन्छ है यहाँबाट अलिकति माथि। यो चाहिँ ठ्याक्कै मैले अघि भनेको खरीबोट यही हो। खरीबोटबाट अलिकति तल सरस्वत थान भन्ने ठाउँमा चाहिँ थानकोटको थानकोट रुटको सबै बस पार्कहरू चाहिँ यहाँभित्र छ है। यहाँबाट ठ्याक्क भित्र गएपछि यहाँबाट थानकोटको बस स्टप सबै यहीँभित्र हुन्छ। यहाँबाट ठ्याक्कै टर्न लिएर यहाँबाट निस्किने, त्यहाँबाट छिर्ने, यहाँबाट निस्किने थानकोटको बस पार्क। थानकोट बस पार्कबाट म अगाडि लागिसकेँ। अब ठ्याक्कै रिद्धि सिद्धिको बस पार्क आइपुग्छ। यो ठ्याक्कै रिद्धि सिद्धिको लास्ट बस स्टप। जान त यहाँबाट गए पनि पुग्छ, यो त देखिरहेको बाटोबाट ऊ त्यहाँ ट्याक्सी आइरहेछ, त्यो बाटोबाट गए पनि खानी खोला ठ्याक्कै निस्किन्छ। अब यो रुट चाहिँ म नजान्ने सोचेँ, मलाई खासै यताबाट त्यस्तो लागेन। बर्खा पानी मात्र पर्दियो भने त्यहाँ पुग्दा पुग्दै रोड अलिकति रिस्की हुन्छ, के हिँड्नु फेरि एक्लै छु, एक्लै दुई तिनजना भइदिए भए, केटाहरू भइदिए यो बाटो गइदिन्थेँ म आज। तपाईँहरूलाई रुट पनि देखिन्थ्यो त्यो एउटा रुट, तर धेरैजनाले भिडियोहरू त हालिसक्नुभयो, त्यो रुट देखाउनु पर्ने जरुरत त छैन। अब यहाँबाट माथि नागढुङ्गा, यो ठाउँको ट्याक्कै त्यो ठाउँलाई चाहिँ रिद्धि सिद्धि बस पार्क भन्दा पनि बाड भन्ज्याङ भनेर भन्छ है। बाड भन्ज्याङ यो नागढुङ्गा भयो। अब यहाँबाट माथि आउने ठाउँ नागढुङ्गा।
A few moments later.
ठ्याक्कै नागढुङ्गा आइपुगेँ है म, ठ्याक्कै नागढुङ्गा कटेँ यहाँ नागढुङ्गा। यहाँ अब पुलिसहरू हुँदाखेरि के भिडियो बनाइदिउँ भने मैले भिडियो बनाइनँ। यहाँ अब जाम लाग्ला भन्ने डर हुन्छ फेरि, यो ठाउँमा चाहिँ एकदम धेरै जाम लागिरहेको हुन्छ जतिखेर पनि, एनी टाइम जाम। त्यही भएर यो ठाउँमा चाहिँ हिँड्न अलि मलाई पनि मन लाग्दैन। अर्को रुट जाउँ कि भने अलिक तलबाट जाम रहेछ भने मसँग अर्को एउटा अल्टरनेटिभ वे पनि छ, म त्यहाँबाट धार्के पनि निस्किन सक्छु सजिलै। जाम रहेछ भने चाहिँ बाटो चाहिँ धेरै छ यहाँबाट धार्के निस्किनलाई चाहिँ। अब हेरौँ, जाम रहेछ भने जान्छु, जाम रहेछ भने म मेन हाइवे नै जान्छु। खासै अहिले गाडीको चाप पनि हुँदैन। साँझ भइदिए भए चाहिँ म यो बाटो हिँड्दै हिँड्थेन, साँझ र बिहान भइदिए भए चाहिँ म यो बाटो हिँड्दै हिँड्थेन। यो बाटो मलाई सम्म खानीखोलासम्म, त्यही भएर मलाई यो बाटो चाहिँ खासै हिँड्नु मन लाग्दैन होइन। अब यस्तै छ हेर्नु है, योबाट तल आएपछि यहाँनिर चाहिँ मलाई दुई तिनवटा ठाउँ फेरि एकदम रिस्की लाग्छ है यो ठाउँको चाहिँ। अब तपाईँको यो वाल मैले देखेको, उहिले देखेको वाल सबै झर्ला जस्तो भइसकेको छ यहाँ। कतिखेर झर्ने हो के हो, हिँड्दा हिँड्दा डर लाग्छ। अनि यो बाटो बनिसकेपछि त यहाँ ठिकै हुन्छ, त्यस्तो साह्रो हुँदैन। बाटो चाहिँ बन्नु पऱ्यो मेन, यो ठुलो बनिसकेपछि त मतलब हुन्न त्यस्तो साह्रो। अब यस्तै छ, यहाँनिर हल्का बाटो बिग्रिएछ, यो चाहिँ अलिकति बिग्रिएको बाटोमा एउटा ढुङ्गाहरू हुन्छ, त्यही भएर यसलाई सर्लक्क यसरी लग्नु पर्यो। गियर चेन्ज गर्न चाहिँ ओभर गाह्रो हुन्छ, भ्लग र गियर चेन्ज गर्न चाहिँ मिठो गाह्रै हुन्छ। यो ठाउँ अर्को ठाउँ रिस्की यो ठाउँ है। यहाँ हेर्नु त माथि माथि जतिखेर पनि झर्ला जस्तो छ यताबाट। यहाँनिर यो पातलीवन भिनियार्ड रिसोर्ट जाने बाटो है, यहाँबाट पातलीवन भिनियार्ड रिसोर्ट एकदम राम्रो छ, भिजिट गर्न सक्नुहुन्छ सबैजनाले, रमाइलो छ यो ठाउँ। अब हामी त गइरहेको, त्यहाँ माथि गाडी गइरहेछ, त्यही बाटो हो पातलीवन भिनियार्ड रिसोर्ट जाने चाहिँ। अब यो चाहिँ मेन हाइवे भइहाल्यो, त मेन हाइवे नै भयो यो। यहाँनिर आइसकेपछि चाहिँ पहिला पहिला चाहिँ यो ठाउँमा एकदम धेरै जामहरू हुन्थ्यो, त्यो ठाउँ आइपुगेँ म, सबैलाई याद छ होला यो ठ्याक्कै ढलान उकालो। यो ढलान उकालो भन्न साथ मान्छेहरू के ठाउँ भनेर चिन्थ्यो भने यो जाम हुने ठाउँ, सबसे बढी जाम हुने ठाउँ कहाँ त यही ढलानको उकालो भनेर बुझ्थ्यो सबैले है। अनि म चाहिँ ठ्याक्कै त्यही ठाउँमा आइपुगेँ। अनि यहाँनिर पहिला चाहिँ अब अहिले त दिउँसोखेरि त एउटा रोड हिँड्न त्यस्तो साह्रो गाह्रो हुन्न, खाली खाली नै हुन्छ। 11-12 बजे 1 बजीतिर त रोड रित्तै खाली नै हुन्छ। आज फेरि मोबाइल होल्डरले एकदम धोका दिएछ मलाई, हातैले भिडियो बनाउनु परिरहेछ, अलिअलि गले गले जस्तो पनि भइसक्यो, हात गाह्रो गाह्रो भइसक्यो। ठिकै छ। अब यहाँबाट टक्क लाएर म टावर भिलेज रिसोर्ट भन्ने ठाउँमा आइपुग्न लागेँ। टावर भिलेज रिसोर्ट, यो ठाउँको नाम चाहिँ भन्नुपर्दाखेरि एक्ज्याक्टली पिप्लामोड भनेर भन्छ। रिद्धि सिद्धिको लास्ट स्टप चाहिँ यो हो। रिद्धि सिद्धिले पहिला रुट लिएको चाहिँ माथि मैले अघि भनेको ठाउँमा भयो, तर रिद्धि सिद्धिको मेन लास्ट स्टप चाहिँ यो हो। यहाँ म तपाईँहरूलाई देखाउँछु अहिले। यो ठाउँ चाहिँ रिद्धि सिद्धिको लास्ट स्टप हो। यहाँसम्म चाहिँ आउँछ रिद्धि सिद्धि तपाईँको ठ्याक्कै पेप्सी खोला काठमाडौँदेखि यो काठमाडौँ धादिङ बोर्डर, ठ्याक्कै काठमाडौँ धादिङ बोर्डरसम्म आइपुग्छ। एक्ज्याक्टली भन्नुपर्दाखेरि बोर्डर चाहिँ म तपाईँहरूलाई बोर्डर पनि देखाइदिन्छु, ठ्याक्कै काठमाडौँ धादिङको बोर्डर। जाम लाग्छ यहाँनिर जहिले पनि यस्तै हो यहाँनिर।
यत्तिकै रोकिदिने हो यहाँ चाहिँ फेरि है। त्यस्तो जाम भनेर त्यस्तो साह्रो जामै चाहिँ हुँदैन। यो चाहिँ ठ्याक्कै यो पिप्ला मोड भन्ने ठाउँ हो। यो पिप्ला मोड भन्छ यो ठाउँलाई। एक्ज्याक्टली पिप्ला मोडबाट ठ्याक्कै यहाँबाट चाहिँ सीमा क्षेत्र प्रारम्भ भन्दा हुन्छ। यो धादिङ, धादिङ जाने ठाउँ। तलतिर जाम छैन, म यही बाटो जान्छु आज। हो, यहाँदेखि चाहिँ योबाट तलको एरिया चाहिँ धादिङले गर्छ। पिच सिच गर्नु पऱ्यो भने चाहिँ यसले धादिङले गर्छ। तर एक्ज्याक्टली भन्नु अलि तलबाट चाहिँ धादिङ पर्छ है, लगभग अलिकति तलसम्म काठमाडौँ नै भन्छ भन्न चाहिँ। तर रोड पिच गर्ने रोडको कामहरू गर्दा चाहिँ यो धादिङ एरिया धादिङकै रुटले गरेर आउँछ। धादिङकै त्यो सडक विभागकोले गर्ने हो यो चाहिँ। अब भन्नुपर्दा यो ठ्याक्क झ्याप्ले खोला, झ्याप्ले खोला यो ठाउँ त म्याक्सिमम् सबैले थाहा नै पाउनुहुन्छ यो ठाउँ चाहिँ। यहाँबाट तल चाहिँ उता अलिकति तलको टर्निङबाट चाहिँ ठ्याक्कै काठमाडौँ सकिन्छ नै भन्दा हुन्छ। काठमाडौँ जिल्ला चाहिँ त्यहीँसम्म पर्छ ठ्याक्कै है। यो पनि काठमाडौँ जिल्लाले नै उ गर्ने हो। यता पछाडिसम्म चाहिँ भन्नुपर्दाखेरि रोड चाहिँ, यहाँको रोड चाहिँ फेरि साह्रो बिग्रिएको छ हौ, बोर लाग्छ मलाई चाहिँ, ओभरै रिस उठ्दो बाटो छ यहाँको। म चाहिँ अलिकति अब अफरोड गाडी नै हो, अफरोड गाडीको त युटिलाइज गर्नु पर्यो। अब म चाहिँ ओभरटेकै गरेर हिँड्ने है, ओभरटेक गरेर हिँड्ने, ट्रकहरूलाई ओभरटेक गरेर हिँड्ने। म चाहिँ निस्केँ यहाँबाट, यता निस्केर आउनुहुन्थ्यो, बस आइहाल्यो, नत्र त यहाँ पनि सर जानु। गाडीहरूलाई चाहिँ यो बाटो खतम हुन्छ, गाह्रो हुन्छ। जे होस् खतम चाहिँ के हुन्छ भन्नु, गाडी पनि खतमै हुन्छ। छुन छोला भन्ने डर, यता डर उता डर। अब म चाहिँ निस्किनेवाला छु यहाँबाट, यहाँबाट सर्लक्क यताबाट म चाहिँ टाइम लस भयो। अब मलाई त यो बाटोमा यसरी यो गाडी बचाउनु पर्छ जस्तो लाग्दैन मलाई। यतिको बाटोमा त सर्रै जान्छ। यो ठ्याक्कै सुरुङ मार्ग आइपुगेँ, अघि तपाईँहरूलाई देखाएको हो, त्यहाँबाट चाहिँ निस्किने, यहाँबाट छिरेर उताबाट निस्किने हो होइन। उता धादिङबाट आउँदा काठमाडौँ छिर्नलाई चाहिँ त्यहाँबाट हो। अब यहाँ पनि मलाई स्लो गर्नु पर्दैन, यो गाडीहरूलाई त मैले यतिकै मिलिहाल्छ जानलाई। बाटो यस्तो छ, किन स्लो गरेर यहाँ स्लो गर्नुपर्ने जरुरत छैन मलाई। अब यहाँबाट नि ओभरटेक गरेर गइदिए हुन्छ, म फरक पर्दैन। अब यहाँनिर चाहिँ म सर्र हिँड्दैछु। अगाडि गाडी स्लो भएपछि त मैले स्लो गर्न परि नै हाल्यो, नत्र चाहिँ म स्लो गर्नेवाला थिइनँ यहाँ। अलिअलि यो चाहिँ ठ्याक्क सुरुङ मार्ग, धादिङबाट आउँदा यहाँबाट छिरेर उताबाट निस्किने ठाउँ हो है। काठमाडौँ ठ्याक्कै निस्किन्छ त्यो अघि भने ठाउँ दूरसञ्चार तपाईँको दाउरा डिपो भन्ने ठाउँबाट अलिकति तल गुर्जुधारा ठ्याक्कै निस्किन्छ। यहाँबाट छिर्ने ठाउँ एउटा इमर्जेन्सी, एउटा उतापट्टि ठुलो चाहिँ ठ्याक्कै छेकियो यहाँबाट है, नत्र म यो सुरुङ मार्ग। अब यो सुरुङ मार्ग बनाउनुको मेन रिजन चाहिँ के भने यो जुन चाहिँ देखेको डाँडा काँडाहरू छ नि, यहाँ माथिको डाँडा काँडाहरू सबै कटेर चाहिँ एकैचोटि काठमाडौँ निस्किनको लागि चाहिँ यो सुरुङ मार्ग बनाएको हो होइन। हुन नि हो, हेर्नु कति यत्रो घुमेर जानुपर्छ सुरुङ मार्गको लागि। मैले भर्खर यत्रो घुमेर नै आएँ। अब तपाईँहरूसँग बोल्दै बोल्दै आएर होला, क्यामेरामा बोल्दै आएर मलाई चाहिँ अत्तो पत्तो नै भएन यो ठाउँ कटेको होइन। जस यो ठाउँहरू कट्नु नै ठुलो कुरा हो। यो जाम यस्तो धेरै हुन्छ कि यो ठाउँमा माथि एउटा गाडी मात्रै रोकिनुपर्छ, बाबालाई जाम लाग्छ। अनि अब यो ठुलो गाडीहरू बिस्तारै हिँड्दैछन्, अनि म त्यही अनुसार हिँड्दैछु बिस्तारै। यति अलिकति चाहिँ राम्रो छ फेरि बाटो, के किन बाबा चाहिँ बाटो राम्रो छ है जस्तो लाग्छ। फेरि अब अलिकति यो टर्निङ यो पुलनिर पुगेपछि बाटो फेरि उस्तै हो, बाटो टेढेमेढे छड्के के के हो के के हो, बाटो देख्यो भने आफैलाई वाक्क लाग्छ नौबिसेसम्म नपुग्ने रहेछ। त्यहाँबाट पनि त्यस्तै हो, खासै राम्रो त भन्न मिल्दैन। हाइवे चाहिँ खै के हो के हो, कहिले बन्ने हो, जहिले हिँड्दा पनि यस्तै छ यस्तै छ। यो ठ्याक्क लाएर भन्नुपर्दा चाहिँ फेरि आइपुगेँ म टायलघर। टायलघर भनेको चाहिँ तपाईँको युनाइटेड सिमेन्ट फ्याक्ट्री जाने ठाउँ। यहाँबाट चाहिँ अब बाटो त्यस्तो साह्रो बिग्रिया छैन, ठिक ठिकै हो, त्यस्तो साह्रो बिग्रिया भन्न मिल्दैन। यहीँसम्म हो बिग्रिया रोड भने, यहाँबाट ठिक ठिकै छ, त्यस्तो साह्रो बिग्रिया भन्न मिल्दैन है। अहिले गइन्छ आजको, अरू बेला चाहिँ आनन्दले चिल गर्दै गइन्थ्यो। यो राइड चाहिँ मेरो विचारमा राइड मात्रै हुनेवाला छ, खासै रेस्ट पनि हुँदैन, दिन पनि धेरै लाग्दैन। एउटा डेस्टिनेसन हुन्छ, त्यो डेस्टिनेसनमा पुग्ने, फोटोसोटो खिच्ने, अनि सर्लक्क फर्किने। म त्यस्तै हिसाबले नै निस्क्या। म यो घुमफिर गर्ने, धेरै दिन लाउने अनि आनन्दले बस्ने भन्ने हिसाबले निस्क्या होइन योपालि चाहिँ है। सबैजनालाई पहिल्यै इन्फर्म गरिदिन्छु, यो ठाउँ देखाएन भने जस्तो लाग्छ भने यो भिडियोमा मैले देखाउनको लागि भन्दा नि म एउटा ठाउँमा जान्छु। यो चाहिँ राइड भिडियो मात्र हुनेवाला छ, टाढा जाँदिनँ। कहाँ हुन्छ त्यही बेला नै टक्क लाएर म तपाईँहरूलाई भनिहाल्छु है त।
One eternity later.
अब ठ्याक्क लाएर म अब तपाईँहरूसँग एकछिन कुरा गरौँ भनेर चाहिँ आएँ है। अब के कुरा गर्ने भनेदेखि चाहिँ के को बारेमा कुरा गर्ने हो त, गाडीको बारेमा कुरा गरौँ नि त एकछिन है त। यो चाहिँ मैले चलाइरहेको चाहिँ अहिले 2021 मोडलको फोटोन 29E गाडी चाहिँ चाइनिजै हो। नेपालीहरूलाई चाइनिज भनेपछि चित्त चाहिँ बुझ्दैन होइन, मलाई नि खासै चित्त बुझ्ने त होइन, चित्त बुझ्ने नै भनेर चाहिँ लिन मिल्दैन यो गाडीलाई। अब के गर्नु, चढिया छ, यसरी हिँडिरहेको छु, सधैँभरि हिँडी नै रहेको हुन्छ यो गाडीमा। अरू गाडी हेरिकन त्यस्तो साह्रो छिछि भन्नुपर्ने चाइनिज गाडी चाहिँ होइन यो, होइन। रमाइलो छ। यहाँ सबै ठाउँमा म यही गाडी लिएर गइरहेको हुन्छु धेरै जस्तो। मैले अहिलेसम्म टोटल किलोमिटर 36,928 किलोमिटर रन भइसकेको छ मेरो गाडी यो। ठिकै हो, लगभग 4 वर्ष हुन लाग्यो गाडी राखेको। 4 वर्षमा 36,926 किलोमिटर भयो होइन, ठिकै हो, त्यस्तो नराम्रो भन्न मिल्दैन गाडीलाई। ओभरअल राम्रो गाडी हो। फोटोनले गर्न नसकेर चाहिँ सिर्फ पार्ट्सहरू एभाइलेबल गर्न नसकेर मान्छेहरूले अलिकति उनै हुन्छ त। अब इन्डियन मार्केटको गाडी चढिरहेको हाम्रो नेपालीहरूको बानी होइन, अब यस्तै हो, चाइनिज देखेपछि अलिकति उता भइहाल्छ। म अब हिँडी नै रहेको छु आनन्दले। अब केटाहरूलाई म लगभग एकचोटि ठ्याक्कै माधवबेसी कटेर, माधवबेसी कटिसकेपछि चाहिँ म ठ्याक्कै एकचोटि कल गर्छु, केटाहरू कहाँ हो भनेर। कस्तो हुँदो रहेछ भने त म योभन्दा अगाडि तपाईँहरू फर्स्ट भ्लग हेर्नुभयो कि होइन, म फर्स्ट भ्लग यहाँ राखिदिन्छु होइन, तपाईँ माथि यहाँ राखिदिरहेको हुन्छु, हेर्नु होला फर्स्ट भ्लग। अनि म एक्लै यहाँदेखि काठमाडौँदेखि 500 किलोमिटर गएको थिएँ एक्लै। 7 दिन जतिको टुर थियो मेरो, 7 दिन जतिको टुर एक्लै नै सकाएर आएको छु मैले फर्स्ट भ्लगमा होइन। यसो घुमफिरको भिडियो नि हालेको छु मैले। अनि जाँदाखेरि 500, काठमाडौँदेखि 500 नै होला लगभग, अनि आउँदाखेरि 500। अनि बिच बिचको घुम्ने ठाउँहरू त बिच बिचको छँदै नै छ छुट्टै। अब यो पनि त्यस्तै नै हो, बाटो चाहिँ उताको जस्तो राम्रो भएन, यो मेन हाइवे भयो, त्यस्तो राम्रो बाटो चाहिँ छैन यहाँ। तर जे होस् उताको बाटोमा चाहिँ, पूर्व जाने बाटोमा चाहिँ फिलै अर्कै आउँछ। ल है, म चाहिँ हाइवेमा आउ गरिरहेको छु भन्ने जस्तो आउँछ। यता चाहिँ अब खै के भन्ने, पृथ्वी हाइवे चाहिँ अलिकति खै राम्रो भन्ने कि नराम्रो भन्ने कि है, थाहै छैन। आज कपाल सपाल काटेर हिँडेको छु म चाहिँ टक्क लाएर। यति रोड पिच भएछ, मलाई चाहिँ खुसी नै लाग्यो है। खानी खोलासम्म पनि, नत्र त्यहाँ माथिदेखि गाह्रो हुन्थ्यो। धार्के निस्किन पर्ने स्थिति चाहिँ मलाई हो जस्तो लागेन अहिलेको स्थितिमा हेर्दा। यहाँ पुलिस स्टेसन छ, यहाँनिर अलिकति मोबाइललाई तलै राखौँ एकछिन, अनि त्यसपछि म तपाईँहरूसँग बोल्नै हाल्छु है। अब यहीँ ठ्याक्कै यो यहाँनिर निस्किन मिल्थ्यो। मैले अघि भनेको ठाउँबाट आएको भए चाहिँ, त्यो बाटो भन्ज्याङबाट आएको भए चाहिँ ठ्याक्कै यहीँ खानी खोलामै निस्किन्छ है। ल पानी पर्न सुरु पनि भयो। अब म खानी खोला कटेँ, खानी खोला कटेर अब नौबिसे आइपुग्छु। नौबिसे भनेपछि त सबैलाई थाहा छँदैछ, हाइवे हिँड्ने मान्छेहरूलाई सबैलाई थाहा नै भइहाल्छ। टोटल किलोमिटर म अघि चेकपोस्ट भन्ने ठाउँ जुन चाहिँ सुरुङ मार्ग निस्किने ठाउँभन्दा अलिकति माथि पेट्रोल पम्प चेकपोस्टको, त्यहाँ पेट्रोल हालेदेखि यहाँसम्म 14.8 किलोमिटर रहेछ। अब यहाँदेखि तल नौबिसे आउँछ, म तपाईँहरूलाई नौबिसे पुगेपछि भेट्छु है त।
A few moments later.
जे होस् मलाई चाहिँ चित्त बुझ्यो है, यो हाइवे चाहिँ जे होस् बनेछ, पहिलाको हेरिकन यहाँ ठाउँदेखि सबै बन्दै रहेछ होइन। जे होस् त्यस्तो साह्रो बिग्रिया भन्न मिल्दैन, पहिलाको हेरिकन अहिले धेरै बनेछ। म नौबिसे आइपुगिसकेँ, अलिअलि थोरै थोरै बिग्रिया जस्तो लाग्यो काहीँ काहीँ होइन, धेरै त बिग्रिया जस्तो लागेन मलाई, ठिकै छ। म यहाँबाट अब टक्क लाएर अफरोड त म फेरि स्लो गर्ने मान्छे होइन है, मलाई अफरोड चाहिँ स्लो गर्न मन लाग्दैन। गाडी नै अफरोडवाला लिएछ, त्यहाँदेखि स्लो गरेर गर्ने चाहिँ के भन्ने जस्तो लाग्छ, त्यही भएर म चाहिँ कहीँ पनि स्लो गर्दिनँ। अब सानो ह्याचब्याक स्याचब्याक लिएको भए चाहिँ म स्लो गर्थेँ होला, किनभने स्लो गर्नै पर्यो। गाडी अफरोडवाला लिने अनि स्लो स्लो जाँदै स्लो गरेर त भएन।
अब यो ठ्याक्कै नौबिसे, यहाँबाट माथिबाट दामन पालुङ हुँदै हेटौडा, यहाँबाट दामन पालुङ हुँदै हेटौडा। अब पहिला पहिला भ्लग सुरु गर्नुभन्दा अगाडि त लोद्धो हिँडियो, धेरै नै हिँडियो, तर कहीँ भ्लग सुट गरिनँ नि त मैले। तर अब चाहिँ अब भर्खरै 5-7 दिन त भयो मैले भिडियो बनाउन थालेको। ठ्याक्कै मैले भ्लग सुरु गरेको दिन भने कति थियो भने 2081 5 महिना 2 गते थियो। ठ्याक्कै मैले भ्लग बनाएको दिन, भ्लग एउटा सुट गरेर हिँडेको दिन भनौँ न। अहिलेसम्म लाइफमा मैले यसरी ट्राभलिङ भ्लग यसरी कहिले पनि बनाएको थिएन। पहिल्यैदेखि बनाएको त धेरै नै भिडियो भइसक्थ्यो अहिलेसम्म। तर म चाहिँ ठ्याक्क अब यहाँ पानी पर्न, हल्का हल्का पानी परिरहेछ। क्रेटावालासँग, क्रेटासँग म हिँडी नै रहेको छु। हेरौँ अब म यहाँबाट त तलतिरको रुट त तपाईँहरूलाई थाहा नै भइहाल्छ है, त्यस्तो साह्रो। अब यहाँबाट तल आउँछ धार्के। धार्के भनेपछि खासै मान्छेले नचिन्ने भन्ने चाहिँ हुँदैन धार्केलाई है। राम्रो ठाउँ हो धार्के, नौबिसे, माधबेसी मेन ऊभन्दा धादिङको ठाउँ। मान्छेहरूले केटाहरू गइदिएदेखि त सजिलो हुन्थ्यो। मलाई त यसरी त खै कसरी भिडियो बनाउनु, कहाँसम्म भिडियो बनाउनु केही थाहा छैन। गइदिनु म जुन प्लान गरेको थिएँ त्यो प्लान सबै नपुगेला जस्तो चाहिँ यसरी हात गल्न थालिसक्यो अहिले नै। मोबाइल होल्डरले धेरै दुःख दिएछ मलाई आज। हाम्रो आशिका दिदीले अस्ति भर्खर धार्के तरकारी बजार कि माधबेसी तरकारी बजारमा गएर चाहिँ अलि राम्रै एक्सन लिनु भएको थियो। उहाँको एक्सनहरू आजभोलि लो राम्रो भाइरल भइरहेछ। काहीँ एयरपोर्टको, अनि उता झोलुङ्गे पुल धुलीखेल साँगाको, अनि सबै त्यस्तै त्यस्तै भ्लगहरू छ। एयर पोल्युसन त हुँदैन होला यिनीहरूबाट। धुवापास चाहिँ कसरी हुन्छ यो गाडीहरू, म त्यही अचम्म लाग्छ कि हाम्रो पनि डिजल गाडी हो, हाम्रो त धुवापास सजिलै हुन्छ। मैले अस्ति भर्खरै गरेर आयो, मजाले नै धुवापास सजिलै नै हुन्छ। अब यताबाट गाडीहरू लस्करै आउनु थालिसक्यो। अब यसरी आयो भने चाहिँ अलिक टाइमै लाग्छ, अलिक खाली खाली टाइममा निस्किन पर्ने। खासमा लामो रुटमा हिँडिसकेपछि खासमा बिहानै निस्किने हो। मेरो बिहानसम्म प्लान पनि थिएन, म बिहान उठेर प्लान पनि गरेको होइन। मेरो प्लान भनेको सिर्फ 11 बजे, 10-11 बजे गरेको मैले प्लान, अघि भर्खरै हिँड्ने बेलामा। अहिले ठ्याक्क टाइम भन्नु पर्दा तपाईँको 12:46, 12:46 भयो। मैले 11 बजीसम्म नि म जान्छु, कतै जान्छु, यस्तो गर्छु उस्तो गर्छु, मैले त्यस्तो केही सोचेको थिएन। 11 नभनौँ न, 10 बजे खाना खाने टाइमसम्म पनि म जान्छु भनेर सोचेको थिएन है। यत्तिकै निस्किदियो यत्तिकै। अब के भन्नु खै, एक्लै यसरी हिँड्न त कोही हिँड्छ होला सायद म जस्तो हेरी है। के भन्नु, मलाई हिँड्न मन लागेपछि कसैले रोक्ने, रोकेर नि नरोक्ने होइन, हिँड्ने नि एक्लै। अब यो पनि अब हेरौँ कहाँसम्मको हुन्छ यात्रा मेरो। अब एक्लै हुनेवाला छ या केटाहरूले जोइन गर्नेवाला छन्, त्यो चाहिँ अब अझै तल मलेखु नपुगिन्जेलसम्म थाहा हुँदैन, किनभने उनीहरूको मलेखु नै हो नि त, मलेखु उनीहरूको लोकेसन। त्यहाँ पुगेपछि उनीहरूलाई फिक्स गर्नुपर्छ। ल धार्के बजार आइपुगेँ म, ठ्याक्कै धार्के बजार, धार्के बजार हो, यहाँनिर निस्किन्छ है तपाईँको। उताबाट आयो भने चाहिँ, सीतापाइलाबाट आयो भने यो बाटो ठ्याक्कै निस्किन्छ। सीतापाइला मैले अघि नै भनेको तपाईँको पिप्ला मोड भन्ने ठाउँबाट पनि ठ्याक्कै निस्किने त्यहीँ नै हो, त्यही धार्केमै। पानी पऱ्यो भने चाहिँ अलिकति नरमाइलै हुन्छ। हुन त घाम पनि लागिरहेछ, पानी पनि छ, ठिकै छ। तलतिर चाहिँ पानी मात्र नहोस् भन्ने कुरा हो। तलतिर पुगेपछि चाहिँ अब एक्लो प्राडो प्राडो चाहिँ मैले पनि गर्नु पर्ला। खासै टाढा म त्यही सतुङ्गलबाट आयो। सतुङ्गलबाट आउँदाखेरि धेरै किलोमिटर हुँदैन, म ठ्याक्कै 60-70 किलोमिटरको डिस्टेन्समा गएर वेट एकचोटि रेस्ट लिन्छु। तपाईँको अब इलेक्ट्रिक गाडी छ भने चाहिँ यहाँ ठ्याक्कै धार्के कटेर अलिकति तल आइसकेपछि जुङ्गे खोला भन्ने ठाउँ चाहिँ, जुङ्गे खोलाभन्दा अलिकति माथि यो पुलको छेउमा यहाँ इलेक्ट्रिक चार्जर टक्क लाएर इलेक्ट्रिक चार्जरमा चार्ज गर्न सक्नुहुन्छ। अब कतिको चल्छ चल्दैन चाहिँ अब त्यो म भन्न सक्दिनँ। मलाई खासै इलेक्ट्रिकको आइडिया छैन, म इलेक्ट्रिक अहिलेसम्म चढेको पनि छैन, चलाएको पनि छैन इलेक्ट्रिक, अनि त्यही भएर हो आइडिया छैन। अनि यो जुङ्गे खोला भन्ने ठाउँ आइपुगेँ म, जुङ्गे खोला। ल यस्तै छ मोबाइलले हात आज चाहिँ मेरो गली पनि सक्यो। अब यहाँबाट ओभरटेक गर्नै पर्ने हुन्छ। के भयो यहाँ फेरि?
ठ्याक्कै भन्नुपर्दा कहाँ भन्नु त, ल गल्छी आइपुग्यो। ल गल्छीको बिग्रे बाटो आइपुग्यो। अब कहिले नबन्ने गल्छीको बाटो खै त, अब कहिले बन्ला, कहिले हिँड्न पाउने राम्रो रोडमा। यो गल्छीमा चाहिँ एनी टाइम आउँदाखेरि सधैँभरि यत्तिकै, यहाँदेखि त्यहाँसम्म मात्र हो, फेरि खासै उता चाहिँ ढलानै छ, त्यहाँसम्म चाहिँ बिग्रियो अलिअलि, ठिकै छ जे होस्। अब म चाहिँ स्लो नगरी हिँड्ने खाले मान्छे परेँ है। अब अरूले त पानी त छ्यापिँदैन, यस अफ रोडमा चाहिँ म खासै त्यस्तो साह्रो स्लो गरेर हिँड्दिनँ म चाहिँ, किनभने बानी खै त्यस्तै पर्या हो कि गाडी त्यस्तै त्यस्तै ल्या भएर सधैँ सधैँ ठुल्ठुलो हाइटको ल्या भएर होला, स्लो गर्न चाहिँ बानी नै परेन। त्यस्तो साह्रो स्लो गरेर हिँड्न चाहिँ म सक्दै नसक्ने भएँ। हुन त अब फास्ट त हिँड्न नहुने हो, गाडीलाई धेरै एफेक्ट त गर्छ होइन, त्यही पनि अब मेरो चाहिँ खै बानी नै लाग्यो त्यस्तै। अब ठिक छ, म गल्छी आइपुगेँ। गल्छीबाट बैरेनी अब केटाहरूलाई फोन हान्ने बेला हुन लाग्यो, फोन हानौँ केटाहरूलाई, फोन हानौँ। त्यसपछि यतामा पानी पर्छ, पानी पर्यो यस्तो यस्तो रे, आज के के भन्दै थियो धादिङमा पानी पर्ने रे। मैले पानी चाहिँ कहीँ पनि अहिलेसम्म चाहिँ पानी कहीँ पनि देखेन है। गल्छी आइपुग्यो, गल्छीसम्म नै पानी चाहिँ छैन। ल बाटो चाहिँ अब यहाँ चाहिँ स्लो नै गरेँ मैले आफै, बाटो अलिकति लास्ट अप्ठ्यारो नै रहेछ। यत्तिको बाटो भएछ अहिले चाहिँ, यत्तिको बाटो पनि राम्रै हो, पहिलाको हेरिकन अहिले राम्रै हो है। पानी पऱ्यो भने चाहिँ अलिअलि चाहिँ होला बिग्रिएला है, तर पहिला हेरिकन राम्रो बनाएको है। पहिलाको टाइम र अहिलेको टाइममा चाहिँ बाटो गल्छीको अलि राम्रो भएको मैले महसुस गरेँ। पहिला यतिको पनि हुन्थेन, ओभरै गाह्रो लाग्थ्यो मलाई त यो ठाउँमा हिँड्नुलाई। अब हेरौँ यहाँबाट जाउँ, बाटो त ठिकठिकै हो, त्यस्तो साह्रो पहिलाको जस्तो। मैले चाहिँ ठ्याक्क बाटोमा आउँदा आउँदै केटाहरूलाई कल गरेको थिएँ, केटाहरू पनि अब दुईजना चाहिँ आउँछु भन्ने जस्तो लागेको थियो। आउँदा आउँदा बोरै भयो एक्लै त। अब ठ्याक्क म यो धादिङ छिर्ने पुलमा आइपुगेँ। अब केटाहरू यहाँबाट जोइन गर्छन् होला सायद, हेरौँ है त आउँछन् कि आउँदैन, एकछिन कुर्छु। सबजना सँगै रहनु, हेर्नु भिडियो। म ठ्याक्क धादिङको पुल पुगेपछि केटाहरूलाई जोइन गर्छु। तपाईँको अब धेरै टाइम छैन, म लगभग पुग्न पुग्न लागिसकेँ। एक्लै हिँड्दा हिँड्दा अब त पुगिसक्यो कि। एक्लै ट्राभल गर्दा गर्दा पहिल्यैदेखि भिडियो बनाउनु चाहिँ मलाई त्यस्तो इन्ट्रेस्ट नलाग्ने खासै। अहिले चाहिँ अब आजभोलि चाहिँ अलिक भिडियो बनाइदिनु न त भनेर भिडियो बनाइदिएको हो है। अनि अब कहाँनिर अब त धेरै त लाग्दैन, केटाहरूले आउँछु भनेको छन्, अब आइपुग्ने बेला भयो कि हेरौँ।
One eternity later.
ठ्याक्कै केटाहरूलाई भेट्ने टाइम आउनु लाग्यो है। यहाँ अब टक्क लाएर यही पुल नजिक केटाहरू बसिरहेको हुन्छन्। मैले फोन पनि अघि भर्खर बाटोमा आउँदाखेरि गरेको, जाम भनेको केटाहरू यतै नजिक भनेर भनेको छ, टाढा भनेर भनेको छैन होइन, यतैतिर गएर आउने भनेर भने भएर केटाहरू रेडी भयो हो। अब त्यो धादिङबाट निस्किने पुल पनि आइपुग्न लाग्यो। अब केटाहरू त्यहाँ बसिरहेको हुन्छ, कतिजना हुन्छ को हुन्छ मलाई थाहा छैन। अब मैले चिने त शरण मिस्टरलाई हो, मिस्टर शरणलाई चिने हो, कुल शरणलाई। अब कुल शरण पछि अब कुल शरणले को कोलाई भनेको छ, को को आउने हो त्यो चाहिँ त्यहीँ पुगेपछि मलाई थाहा हुन्छ, म तपाईँहरूलाई देखाइहाल्छु को को हुन्छ है। ठ्याक्कै आइपुगेँ म धादिङ छिर्ने पुल ठ्याक्कै त्यसमा आइपुगेँ। यहाँबाट मुगलिन 40 किलोमिटर। केटाहरू कहाँ होला त अब भन्ने कुरा हो। म आइपुग्नु चाहिँ ठ्याक्कै आइपुगेँ यहाँ camera.
A few moments later.
भेट भइसक्यो। Hello, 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 hello. ल त्यही यार आज कहीँ अड्केन, यो थोत्रो भयो कि के भयो भयो।
धोका दियो।
ल अब धादिङबाट केटाहरूलाई जोइन गरिसकेँ मैले होइन, अब टक्क हिँड्नुपर्छ। ल यहाँ ठाउँमा आइपुग्यो फेरि शरण दाइसँग यात्रा अर्को नेक्स्ट।
कनेक्टेड। पानी चिया आइपुगिसक्यौँ होइन, यहाँ दामी चिया पाउँछ अरे है। अब तपाईँहरू आउँदा नि स्टेसन यही पार्नु होला, भ्यू पनि बबाल छ।
यो हाम्रो साथीकै हो फेरि है, हाम्रै राम्रै लिङ्क भएको साथीको हो। यहाँ चाहिँ आउँदा हुन्छ, दामी छ एम्बियन्स दामी, होटेल पनि दामी, सबै दामी। टक्क लाएर फोहोर त्यस्तो साह्रो भएन ल।
A few moments later.
यहाँबाट केटाहरू चढ्न थाले, अब म पनि लाग्ने। अब हाम्रो यात्रा लामै हुनेवाला छ, हेर्नु।
Driver
सबै भ्लगर हामी,
travel with Yaman
subscribe गर्नु होला। हिँड्ने त ल हामी यहाँबाट लाग्यौँ है त।
अब हामी हिँड्छौँ फ्रेस। अब
अब जाम पनि गाडी कति आएर रहेछ यार,
यहाँ म यसमा अटाइदिन्छु, यो अटिँदैन, अटिन्छ। अनेक प्रकारका चिजहरू देख्न पाइन्छ यहाँ। उहाँ सर चाहिँ निदाउनु भयो जस्तो गाडीमा।
ओभर स्पिड होला यार, हेर टर्निङमा लत्तै छिरायो।
छिर्नु भयो उहाँ। ल राम्रोसँग आउनु होला है बिस्तारै। तपाईँ रक्षा गर।
फेरि त चिलाउनु भएको रहेछ।
ल हामी चाहिँ मुगलिन आइपुग्यो है। बल्ल तल्ल यसो ट्रकहरूलाई साइड लाएर पन्साउँदै यसरी वाइपरले जस्तो अनि पन्साउँदै हामी अहिले मुगलिन आइपुग्यो। अब यहाँबाट चाहिँ हामी पोखरातिर लाग्छौँ।
बोतल घुमाएर कता हो त्यस्तो गर्ने हो क्या? बोतल घुमाएर
अनि कता जाने भनेर है यहीँ बसेर सही हुन्थ्यो त्यो। ठिकै हो तर
यता पोखरा नपर।
One eternity later.
पानीमा आइपुग्यो, तल अँध्यारो हुन थालिसक्यो। अब माथि तातो पानी गएर बस्नुपर्छ है यहाँबाट चाहिँ हामी। ल एक बाइट हान्नु, ल सरसल्टी एक सल्ट हान्नु।
ओहो भ्लगमा मोमो आइसक्यो।
ल मेरो पनि आयो। अब खाना सुरु भयो हाम्रो चाहिँ होइन। अब यहाँबाट अब तातो पानी गएर बस्नुपर्छ होइन त।
यस तातोपानीमा अब खुल्ला रहेछ भने पौडी खेल्नुपर्छ।
ल ल।
A few moments later.
रौघट खोला ब्रिज ठ्याक्क हामी 8 बजी आइपुगेछौँ। 8 बजी आइपुग्यो। काठमाडौँबाट हिँडेको टाइम ठ्याक्क 12:20, 12:20मा हिँडेको यो ठाउँ आइपुग्यो ठ्याक्कै पुल नजिक होइन। केरा लिएर हुन्छ, केरा खाँदै जानुपर्छ अब मासतिर। हेरौँ आज कतिसम्म सकिन्छ। अब थकै लाग्न थालिसक्यो है। अब धेरै टाढा चाहिँ गइँदैन होला आज। अन्त how you feeling?
बवाल बवाल ए राति राति अब बवाल रमाइलो।
बवाल बवाल हो, रमाइलो हुँदैछ।
अब कहाँ पुग्ने थाहा छैन होइन,
अँ अँ
जिउले कहाँसम्म साथ दिन्छ कहाँसम्म निद्रा लाग्दैन जाउँ हेरौँ।
अँ अँ हामी अब बेनी आइपुगेका छौँ।
अहिले बेनी आइपुगेछौँ होइन, अहिले ठ्याक्क 9 बज्यो, बेनीमा छौँ।
बेनीबाट अँ अँ
जिउले अब कति साथ दिन्छ त्यति
आज कहाँसम्म पुग्छ होला त हामी?
भ्यायो भने त लोमानै हानिदिने, लोमान्थाङै हानिदिने भनेको जिउले कतिको साथ।
ल ल है त, स्टे ट्युन है सबजना।
आज तातो पानी,
आज पुगिन पनि सक्छौँ हामी होइन।
तर हामी तातो पानीमा बाथ लिने, तातो पानीमा टक्क डुब्ने होइन, दुःख सुख त्यहाँ डुबाएर भुलाउने, दुःख चाहिँ सुख त्यहाँबाट लिने भन्ने विचार छ।
अँ अँ
हेरौँ के हुन्छ।
हेरौँ के हुन्छ। ल स्टे ट्युन है गाइज। अब बस्नुपर्छ सबजना। हाम्रो केरा लिन जानुभएको छ उहाँ हजुर केरा किने किने हुनुभयो उहाँ चाहिँ। तिन दाजुभाइ सर ठ्याक्कै ऊ चाहिँ हामीले सब यहाँ राखिसकेका छौँ है। ल गाइजहरू यहाँ
तेल होइन, हामी जान लागेको यो 4660मा है, अनि त्यहाँसम्म गाडी नै लिएर जाने।
4660 मिटर हुनिगन है हाम्रो चाहिँ। ल गाइजहरू तिन दाजुभाइ हिँड्यौँ।
हुनिको
ल हिँडौँ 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 हिँडौँ, जाऊँ जाऊँ जाऊँ
हिँडिरहेको हुन्छ नि त्यहाँ।
ल जाऊँ जाऊँ जाऊँ।
मलाई चाहिँ तिनवटा
मलाई तिनवटा रे। ल अब हामी हिँडौँ है।
केरा खाएर
केरा स्याउ खाँदै हिँड्यो। उताबाट गाडी आइरहेछ।
केरा स्याउ ब्लग
हामी बेनीको पुल, बेनीभन्दा अलिकति तलको पुल हो। बेनीको एक्ज्याक्ट पुल चाहिँ हामी अघि नै कटिसक्यौँ।
मुस्ताङ जाने पुल।
मुस्ताङ जाने पुल चाहिँ यही हो। तपाईँहरूलाई अब यस्तो भ्यू देखाइदिन्छ, अलिकति उज्यालो हुन्छ यहाँ। यसो राति राति पनि यस्तो डरलाग्दो ठाउँमा पनि मान्छेहरू यस्तो मजाले हिँड्छन् है। हामी चाहिँ सक्दैनौँ फेरि। सर सकिन्छ त?
सकिँदैन, हामी गाडीमा चाहिँ हिँडिदिन्छु म फेरि।
गाडीमा हिँड्ने कि बसेर जाने हो?
अनि गाडीमा म हिँड्छु नि, त्यही त हो डरलाग्दो पार्टै त्यही हो, म गाडीमा हिँडिदिन्छु त्यही हो, डरलाग्दो पार्टै त्यही हो।
बाटो चाहिँ फेरि रमाइलो
ल कपडा कहाँ त्यसमै एकदम।
लागि होइन त? अलिकति बाटोको बारेमा एक्सप्लेन गरिदिनु न त, कस्तो लाग्यो तपाईँलाई बाटो?
बाटो चाहिँ यो बाटो अहिलेसम्म पनि यति राम्रो बाटो हामीले देखेको छैन कहिले पनि होइन। बाटोमा पानी खोलाबाट
बर्खामा आउँदा तपाईँलाई कतिको च्यालेन्जिङ लाग्यो त्यो यो बाटो? अरू बेला आइसक्नु भयो नि त होइन तपाईँ?
अरू बेला अब हिउँदमा आउँदाखेरि धुलो हो, बर्खामा आउँदाखेरि अब खोलामा चला जस्तो हो, त्यो खासै डिफ्रेन्ट त छैन होइन। अब यो अब सानोतिनो गाडी अब कार सार आउँछ भन्थे, कसरी आउँछ थाहा छैन, बोकेर ल्याउँथे कि के गर्थे।
अँ
अहिले चाहिँ हामीले हेर्दा चाहिँ ट्र्याक्टर बाइक के नहिँड्ला जस्तो बाटो छ।
खै नानो सानो आयो भन्ने सुने हो मैले। खै यसो बर्खामा चाहिँ त्यही नै हो, नानोलाई चाहिँ बर्खामा चाहिँ गाह्रै पर्ला है।
ठिकै छ।
अब कसले ल्यायो नानो चाहिँ। अब फेरि टाइम पनि कति भयो भने हेर्नु त, 9:16।
16 भइसक्यो।
त्यहाँ यसो 15 होला, यहाँ 16, 1 मिनट अलिकति फास्ट छ यो। 9:16मा ठ्याक्क हामी यो खै कहाँ आइपुग्यो थाहा छैन। यहाँबाट 12-13 किलोमिटर तातो पानी छ। तातो पानी के हो त? तातो पानी ल बेनी।
म्याग्दी पर्छ कि क्या हो, होइन?
म्याग्दी, ल म्याग्दी होला के हो।
One eternity later.
Holiday इनमा चाहिँ हामी बस्नको लागि प्लान गरेर अब यहाँ हामी रिसेप्सनमा बुझ्न जाँदैछौँ है त। तातो पानीको हाइट 6जना सुत्न मिल्नेवाला पायौँ भने त सोल्टै भनिदिउँ त।
तिनजना, तिनजना।
तिनजना, तिनजना, छजना, तर हामी मान्छे तिनजना।
अनि?
तिनजनालाई यहाँ लस्करै सुत्ने प्लान छ, हेरौँ को को कहाँ कहाँ सुत्ने।
तिनजना सिङ्गल हो, यथार्थ होइन, हामी तिनजना सिङ्गल, तिनजना खाली छ।